उत्पत्ति 35 अध्यायको 1 देखि 36 अध्यायको 43 पद। अनि परमेश्वरले याकूबलाई भन्नुभयो, उठ, माथि बेतएलमा जाऊ र त्यहीँ बस, अनि त्यहाँ परमेश्वरका निम्ति एउटा वेदी बनाऊ, जो तिमी आफ्ना दाजु एसावको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नुभएको थियो। तब याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूको बीचमा भएका पराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर। अनि हामी उठौँ र माथि बेतएलमा जाउँ, अनि त्यहाँ म परमेश्वरका निम्ति एउटा वेदी बनाउनेछु, जसले मेरो कष्टको दिनमा मलाई जवाफ दिनुभयो र म गएको बाटोमा मेरो साथमा रहनुभयो। अनि उनीहरूले आफ्नो हातमा भएका सबै पराई देवताहरू र आफ्ना कानहरूमा भएका कुण्डलहरू याकूबलाई दिए। अनि याकूबले तिनलाई शेकेमनिर भएको फलाटको रुखमुनि लुकाए। अनि उनीहरूले यात्रा गरे अनि उनीहरूका चारैतिर भएका सहरहरूमा परमेश्वरको त्रास फैलियो र तिनीहरूले याकूबका छोराहरूलाई पिछा गरेनन्। अनि जब उनी र उनीसँग भएका सबै मानिसहरू कनान देशमा भएको लुजमा अर्थात् बेतएलमा आइपुगे, तब उनले त्यहाँ एउटा वेदी बनाए र त्यस ठाउँको नाम एल बेतएल राखे, किनभने उनी आफ्ना दाजुको सामुबाट भागेर जाँदा त्यहीँ परमेश्वर उनी कहाँ देखा पर्नुभएको थियो। अनि रिबेकाकी धाई दबोराको मृत्यु भयो अनि बेतएलको तलतिर तिनी फलाटको रुखमुनि गाडिए अनि त्यसको नाम अल्लोन बाकुत राखियो। अनि जब याकूब पदन आरामबाट आए, तब परमेश्वर फेरि तिनी कहाँ देखा पर्नुभयो र उनलाई आशिष दिनुभयो। अनि परमेश्वरले उनलाई भन्नुभयो, तिम्रो नाम याकूब हो, अब उसो तिम्रो नाम याकूब भनिने छैन, तर तिम्रो नाम इजरायल हुनेछ। अनि उहाँले उनको नाम इजरायल राख्नुभयो। अनि परमेश्वरले उनलाई भन्नुभयो, सर्वशक्तिमान परमेश्वर म नै हुँ, फलवान हो र सङ्ख्यामा बढ्दै जाऊ। तिमीबाट एउटा जाति र जातिहरूको एउटा समूह बन्नेछन् अनि तिम्रो देहबाट राजाहरू उत्पन्न हुनेछन्। अनि जुन देश मैले अब्राहम र इसहाकलाई दिएँ त्यो म तिमीलाई दिनेछु अनि तिमी पछि तिम्रो वंशलाई म त्यो देश दिनेछु। अनि परमेश्वर त्यस ठाउँमा जहाँ उहाँले याकूबसँग कुरा गर्नुभएको थियो उनी कहाँ जानुभयो। अनि जुन ठाउँमा उहाँले याकूबसँग कुरा गर्नुभएको थियो त्यहाँ उनले एउटा खाँबा अर्थात् एउटा ढुङ्गाको खाँबा खडा पारे अनि उनले त्यसमाथि अर्घ चढाएर त्यसमाथि तेल खन्याए। अनि याकूबले त्यस ठाउँको नाम जहाँ परमेश्वरले उनीसँग कुरा गर्नुभएको थियो बेतएल राखे। अनि उनीहरूले बेतएलबाट यात्रा गरे अनि एफ्रातामा आइपुग्न अझ अलिकति बाटो बाँकी थियो। तब राहेललाई प्रसूति वेदना लाग्यो र तिनलाई साह्रै पीडा भयो। अनि यस्तो भयो, जब तिनलाई साह्रै पीडा भयो तब सुँडेनीले तिनलाई भने, नडराउनुहोस्, किनभने तपाईँले यो पनि छोरै पाउनुहुनेछ। अनि यस्तो भयो, तिनको प्राण जाँदै गर्दा, किनकि तिनी मरिन्, तिनले उसको नाम बेन ओनी राखिन्, तर उसको बाबुले उसको नाम बिन्यामिन राखे। अनि राहेल मरिन् र एफ्राता अर्थात् बेतलेहेमको बाटोमा तिनी गाडिइन्। अनि याकूबले तिनको चिहानमाथि एउटा खाँबा खडा गरे, त्यो राहेलको चिहानको खाँबा हो जो आजसम्म छ। अनि इजरायलले यात्रा गरे र एदेरको धरहराको पल्लोपट्टि आफ्नो पाल टाँगे। अनि यस्तो भयो, इजरायल त्यस देशमा बसेको बेलामा रुबेन गएर आफ्ना बाबुकी उपपत्नी बिल्हासँग सुते र इजरायलले यो कुरा सुने। अनि याकूबका 12 जना छोराहरू थिए। लेआका छोराहरू याकूबका जेठा छोरा रुबेन, त्यसपछि सिमोन, लेबी, यहुदा, इस्साकार र जबुलुन। राहेलका छोराहरू युसुफ र बिन्यामिन। अनि राहेलकी दासी बिल्हाका छोराहरू दान र नप्ताली र लेआकी दासी जिल्पाका छोराहरू गाद र आशेर। यिनीहरू याकूबका छोराहरू हुन् जो पदन आराममा उनका निम्ति जन्मेका थिए। तब याकूब मम्रेमा आफ्ना बाबु इसहाक कहाँ आए, जो किर्यत अर्बा अर्थात् हेब्रोन हो।
जहाँ अब्राहम र इसहाकले बसोबासो गरेका थिए। अनि इसहाकको उमेर 180 वर्ष पुगेको थियो। अनि इसहाकले प्राण त्यागे र मरे। अनि वृद्ध र पुरा वर्ष खाएर उनी आफ्ना मानिसहरू कहाँ मिल्न गए। अनि उनका छोराहरू एसाव र याकुबले उनलाई गाडे। अब एसाव अर्थात् एदोमका वंशहरू यी हुन्। एसावले कनानका छोरीहरू मध्येबाट आफ्ना स्वास्नीहरू ल्याए, हित्ती एलोनकी छोरी आदा र हिब्बी जिबोनकी छोरी अनाकी छोरी ओहोलीबामा, साथै इस्माएलकी छोरी वा नबायोतकी बहिनी बासेमत। अनि आदाले एसावको निम्ति एलिपाजलाई र बासेमतले रुएललाई जन्माइन्। अनि ओहोलीबामाले यऊश, यालाम र कोरहलाई जन्माइन्। यी एसावका छोराहरू हुन् जो कनान देशमा तिनका निम्ति जन्मे। अनि एसावले आफ्ना स्वास्नीहरू, आफ्ना छोराहरू, आफ्नी छोरीहरू, आफ्नो घरका सबै जनहरू, आफ्नो गाईबस्तु, आफ्ना सबै पशुहरू र कनान देशमा कमाएको आफ्नो सारा धन सम्पत्ति लिएर आफ्नो भाइ याकुबको सामुबाट अर्को देशमा गए, किनकि उनीहरूका धन सम्पत्ति उनीहरू एकसाथ रहन नसक्ने गरी ज्यादै भएका थिए। अनि जुन देशमा उनीहरू परदेशी भएर बसेका थिए, त्यस देशले उनीहरूका गाईबस्तुले गर्दा उनीहरूलाई थाम्न सकेन। यसैले एसाव सेईर पहाडमा बस्न लागे। एसाव नै एदोम हुन्। अनि सेईर पहाडमा एदोमीहरूका पुर्खा एसावका वंशहरू यी हुन्। एसावका छोराहरूका नाम यी हुन्: एसावकी स्वास्नी आदाको छोरा एलिपाज, एसावकी स्वास्नी बासेमतको छोरा रुएल। अनि एलिपाजका छोराहरू तेमान, ओमार, सपो, गाताम र केनज हुन्। अनि तिम्ना चाहिँ एसावको छोरा एलिपाजकी उपपत्नी थिए। अनि उसले एलिपाजका निम्ति अमालेकलाई जन्माई। यी चाहिँ एसावकी स्वास्नी आदाका छोराहरू हुन्। अनि रुएलका छोराहरू यी हुन्, नहत, जेरह, सम्मा र मिज्जा। यी चाहिँ एसावकी स्वास्नी बासेमतका छोराहरू हुन्। अनि यी चाहिँ जिबोनकी छोरी अनाकी छोरी एसावकी स्वास्नी ओहोलीबामाका छोराहरू हुन्। अनि तिनले एसावका निम्ति यऊश, यालाम र कोरहलाई जन्माइन्। यिनीहरू चाहिँ एसावका छोराहरूमा अधिपतिहरू थिए। एसावका जेठा छोरा एलिपाजका छोराहरू अधिपति तेमान, अधिपति ओमार, अधिपति सपो र अधिपति केनज, अधिपति कोरह, अधिपति गाताम र अधिपति अमालेक। यिनीहरू एदोम देशमा एलिपाजको वंशमा अधिपतिहरू थिए। यी आदाका छोराहरू थिए। अनि यी चाहिँ एसावको छोरा रुएलका छोराहरू हुन्, अधिपति नहत, अधिपति जेरह, अधिपति सम्मा र अधिपति मिज्जा। यिनीहरू एदोमको देशमा रुएलको वंशमा अधिपतिहरू थिए। यी एसावकी स्वास्नी बासेमतका छोराहरू थिए। अनि यिनीहरू चाहिँ एसावकी स्वास्नी ओहोलीबामाका छोराहरू हुन्, अधिपति यऊश, अधिपति यालाम र अधिपति कोरह। यिनीहरू एसावकी स्वास्नी अनाकी छोरी ओहोलीबामाको वंशमा अधिपतिहरू थिए। यिनीहरू एसाव अर्थात् एदोमका छोराहरू हुन्। अनि यी चाहिँ तिनीहरूका अधिपतिहरू हुन्। यी चाहिँ त्यस देशका बासिन्दाहरू अर्थात् होरी सेईरका छोराहरू हुन्, लोतान, शोबाल, जिबोन र अना। अनि दिशोन, एसेर र दिशान। एदोम देशमा सेईरका छोराहरू अर्थात् होरीहरूका अधिपतिहरू यी नै हुन्। अनि लोतानका छोराहरू होरी र हेमाम थिए। अनि तिम्ना चाहिँ लोतानकी बहिनी थिइन्। अनि यी चाहिँ शोबालका छोराहरू थिए, अल्वान, मानहत, एबाल, सपो र ओनाम। जिबोनका छोराहरू यी हुन्, अय्या र अना। यी ती अना हुन् जसले आफ्ना बाबु जिबोनका गधाहरू चराउँदा उजाड स्थानमा तातो पानीका मूलहरू भेट्टाए। अनि अनाका छोराहरू यी हुन्, दिशोन र अनाकी छोरी ओहोलीबामा। अनि यी दिशोनका छोराहरू हुन्, हेमदान, एशबान, यित्रान र करान। एसेरका छोराहरू यी हुन्, बिल्हान, जावान र अकान। दिशानका छोराहरू यी हुन्, उज र अरान। यिनीहरू चाहिँ होरीहरूका अधिपतिहरू हुन्, अधिपति लोतान, अधिपति शोबाल, अधिपति जिबोन र अधिपति अना, अधिपति दिशोन, अधिपति एसेर र अधिपति दिशान। सेईर देशमा तिनीहरूका अधिपतिहरूको बीचमा होरीहरूका अधिपतिहरू यी हुन्। अनि इजरायलीहरूमाथि कुनै राजाले राज्य गर्नुभन्दा पहिले एदोम देशमा राज्य गर्ने राजाहरू यी हुन्। अनि बओरका छोरा बेलाले एदोममा राज्य गरे अनि तिनको सहरको नाम दिनहाबा थियो। अनि बेला मरे, तब तिनको सट्टामा बोजरामा बस्ने जेरहका छोरा योबाबले राज्य गरे। अनि योबाब मरे, तब तिनको सट्टामा तेमानीहरूको देशमा हुसामले राज्य गरे। अनि हुसाम मरे, तब तिनको सट्टामा बददका छोरा हददले राज्य गरे, जसले मोआबको मैदानमा मिद्यानीहरूलाई जितेका थिए। अनि तिनको सहरको नाम अबित थियो। अनि हदद मरे, तब तिनको सट्टामा मस्रेकामा बस्ने सम्लाले राज्य गरे। अनि सम्ला मरे, तब तिनको सट्टामा नदीको किनारको रहोबोतमा बस्ने शाऊलले राज्य गरे। अनि शाऊल मरे, तब तिनको सट्टामा अकबोरको छोरा बालहानानले राज्य गरे। अनि अकबोरको छोरा बालहानान मरे, तब तिनको सट्टामा हदरले राज्य गरे। अनि तिनको सहरको नाम पाऊ थियो। अनि तिनकी स्वास्नीको नाम महेतबेल थियो, जो मेजाहाबकी छोरी मत्रिदकी छोरी थिइन्। अनि तिनीहरूका कुलहरू, तिनीहरूका ठाउँहरू र तिनीहरूका नामहरू अनुसार एसावका अधिपतिहरूका नाम यी हुन्: अधिपति तिम्ना, अधिपति अल्वा, अधिपति येतेत, अधिपति ओहोलीबामा, अधिपति एला, अधिपति पिनोन, अधिपति केनज, अधिपति तेमान, अधिपति मिब्जार, अधिपति मग्दिएल र अधिपति इराम। तिनीहरूले अधिकार गरेको देशमा तिनीहरूका वासस्थानहरू अनुसार एदोमका अधिपतिहरू यी हुन्। तिनी एदोमीहरूका पुर्खा एसाव हुन्। मत्ती 12 अध्यायको 1 देखि 21 पद। त्यस बेला येशू विश्राम दिनमा अन्नका बारीहरूबाट भएर जानुभयो अनि उहाँका चेलाहरू भोकाएका थिए र उनीहरूले अन्नका बाला टिप्न र खान लागे। तर यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, विश्राम दिनमा जुन कुरा गर्नु उचित छैन त्यही कुरा तपाईँका चेलाहरूले गरिरहेका छन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाऊद आफै र उनीसित भएकाहरू भोकाए तब उनले के गरे, के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर भेटीका रोटीहरू खाए, जुन चाहिँ खानु न त उनलाई न उनीसँग भएकाहरूलाई तर पुजारीहरूलाई मात्र उचित थियो। अथवा विश्राम दिनहरूमा कसरी पुजारीहरूले मन्दिरमा विश्राम दिन अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन् भन्ने कुरा के तिमीहरूले व्यवस्थामा पढेका छैनौ? तर म तिमीहरूलाई भन्दछु, यहाँ एकजना छन् जो मन्दिरभन्दा महान छन्। तर म दया चाहन्छु, बलिदान होइन भन्ने कुराको अर्थ तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीहरूलाई दोषी ठहराउने थिएनौ, किनकि मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्। अनि त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभा घरभित्र पस्नुभयो। अनि हेर, त्यहाँ एउटा सुकेको हात भएको मानिस थियो। अनि उहाँलाई दोष लाउन पाऊँ भनेर तिनीहरूले यसो भन्दै उहाँलाई सोधे, के विश्राम दिनहरूमा निको पार्नु उचित छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको बीचमा को यस्तो मानिस होला जससँग एउटै भेडा होला र विश्राम दिनमा त्यो खाडलभित्र खस्यो भने त्यसलाई समातेर बाहिर ननिकाल्ला? त्यसो त मानिस भेडाभन्दा कति धेरै उत्तम छ। यसकारण विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। अनि त्यसले पसार्यो र त्यो अर्को जस्तै स्वस्थ पारियो। तब फरिसीहरू बाहिर निस्के र यिनलाई हामी कसरी नाश पारौँ भनी उहाँको विरोधमा मतो गरे। तर यो कुरा थाहा पाएर येशू त्यहाँबाट निस्कनुभयो अनि ठूला ठूला भिडहरू उहाँका पछि लागे। अनि उहाँले ती सबैलाई निको पार्नुभयो। अनि तिनीहरूले उहाँलाई प्रकट नगरून् भनेर उहाँले तिनीहरूलाई कडा आज्ञा दिनुभयो। यशैया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पूरा होओस् भनेर, हेर, मेरा सेवक जसलाई मैले चुनेको छु, मेरा प्रिय जससँग मेरो प्राण अत्यन्त प्रसन्न छ, म उनीमाथि आफ्नो आत्मा राख्नेछु अनि उनले अन्य जातिहरूलाई न्यायको प्रचार गर्नेछन्। उनले न झगडा गर्नेछन्, न चिच्याउनेछन्, न त उनको स्वर कसैले सडकहरू हुँदो सुन्नेछ। किच्याइएको निगालो उनले भाँच्ने छैनन् र धुवाँ निस्किरहेको सलेतो उनले निभाउने छैनन्, जबसम्म उनले न्यायलाई विजयमा ल्याइ पुर्याउँदैनन्। अनि उनकै नाममा अन्य जातिहरूले आशा राख्नेछन्। भजनसंग्रह 15 अध्यायको 1 देखि 5 पद। हे परमप्रभु, तपाईँको निवासस्थानमा कसले वास गर्नेछ? तपाईँको पवित्र पर्वतमा को बस्नेछ? जो सिधा चालमा हिँड्छ र जसले धार्मिक काम गर्छ अनि जो आफ्नो हृदयमा सत्य बोल्छ, त्यो बस्छ। जसले आफ्नो जिब्रोले बदनामी गर्दैन, न त आफ्नो छिमेकीको खराबी गर्छ, न त आफ्नो छिमेकीको विरोधमा निन्दा फैलाउँछ। जसका आँखामा नीच मानिस तुच्छ ठहरिन्छ, तर जसले परमप्रभुको डर मान्नेहरूलाई आदर गर्दछ र जसले आफ्नै हानिका निम्ति कसम खाएर पनि कुरा बदली गर्दैन, त्यो बस्छ। जसले आफ्नो पैसा ब्याजमा लाउँदैन, न त निर्दोषको विरोधमा घुस खान्छ, त्यही बस्छ। जसले यी कुराहरू गर्दछ, ऊ कहिल्यै डगमगाउने छैन। हितोपदेश 3 अध्यायको 21 देखि 26 पद। हे मेरा छोरा, तिम्रा आँखाबाट तिनलाई हट्न नदेऊ, खाँटी बुद्धि र विवेक जोगाइराख। तब ती तिम्रा प्राणका निम्ति जीवन र तिम्रा गलाका निम्ति शोभा बन्नेछन्। तब तिमी आफ्नो मार्गमा सुरक्षा साथ हिँड्नेछौ र तिम्रो पाउले ठेस खाने छैन। जब तिमी सुत्छौ तब तिमीलाई डर लाग्ने छैन। तिमी सुत्नेछौ र तिम्रो निन्द्रा मिठो हुनेछ। अचानक परिआउने भयदेखि नडराऊ, न त दुष्टहरूमाथि विनाश आइपर्दा त्यसदेखि डराऊ, किनकि परमप्रभु तिम्रा सहारा हुनुहुनेछ र उहाँले तिम्रा पाउ फस्नदेखि जोगाउनुहुनेछ।